नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा यहाँहरूलाई विविध प्रसङ्गहरूमा जानकारी गराउने गर्दछौँ। आज हामी आइपुगेका छौँ नेपाल स्नेही काख यो संस्थामा आइपुगेका छौँ, जहाँ धेरैभन्दा धेरै बालबालिकादेखि वृद्ध वृद्धा जो मानसिक सन्तुलन गुमाउनु भएको छ अथवा सानो सानो बालबालिका जो असहाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ। उहाँले पालेर बस्नुभएको छ श्रीनेहा पोखरेल, उहाँले चाहिँ पालेर बस्नुभएको छ। आज हामी श्रीनेहा पोखरेल दिदीसँग कुराकानी गर्छौँ। अब दिदी भन्दा पनि उहाँलाई आमा भन्ने कि दिदी भन्ने, किनकि यति धेरै वृद्ध वृद्धादेखि लिएर साना साना बालबालिका पनि पालेर बस्नुभएको छ। अब उहाँलाई आमा दिदी के भन्ने, उहाँसँगै कुराकानी गरौँ, त्यहाँबाट धेरैभन्दा धेरै अपडेट गराउनेछौँ। पछिल्लो समय के कसरी चलिरहेको छ यो संस्था, यो बारेमा आज यहाँलाई जानकारी गराउनेछौँ।
जे भनेर हजुरलाई मनपर्छ होइन। अब कसैले चाहिँ स्नेहा भन्नुहुन्छ होइन, कसैले नेहा भन्नुहुन्छ। मेरो नाम श्रीनेहा होइन। उहाँहरूलाई जे मन लाग्यो जसरी उहाँहरूले सम्बोधन गर्नुहुन्छ त्यसरी म स्वीकार्छु। त्यही भएर हजुरलाई जे सजिलो लाग्छ मलाई भन्न सकिन्छ।
मैले सम्बोधन दिदी गरे पनि उहाँ आमा हुनुहुन्छ, सानो बच्चा पनि साथमा होइन, अनि साथमा धेरै धेरै वृद्ध वृद्धाकोदेखि लिएर सानसाना बच्चाहरूको आमा बन्नुभएको छ। धेरैलाई पालन पोषण गर्नुभएको छ, धेरैलाई धेरैलाई साथ सपोर्ट दिनुभएको छ। उहाँलाई स्वागत गरौँ। अनि पछिल्लो अपडेट के छ त्यो बारेमा पनि जानकारी गरौँ। पछिल्लो अवस्थामा अहिले कतिजना हुनुहुन्छ यहाँनिर जम्मा?
अहिले लगभग 60 कट्नुभयो होइन। अझै हाम्रो रेस्क्युको अवस्था चाहिँ हुँदैछ।
अहिले 60जना चाहिँ यहाँ हुनुहुन्छ।
हजुर, 60जनाभन्दा धेरै हुनुभयो। 18जना पुरुष हुनुभयो, 11जना बालबालिका, 34जना महिला, भनेपछि 60 कट्नुभयो।
60जना, यी सबैजनालाई होइन के कसरी अब होइन पालन पोषण गर्नु त गाह्रो हुन्छ, जस्तै भए पनि सहयोगहरू के कसरी आइरहेको छ?
सहयोग अहिले हजुरले देखिहाल्छ बर्थडे होइन, कहिले चाहिँ दुईवटा बर्थडे पर्छ, तिनवटा बर्थडे पर्छ, दुई तिन बोरा चामल पनि आउँछ भने कहिलेकाहीँ चाहिँ गुन्द्रुक नहुने अवस्था पनि हुन्छ यहाँ होइन। तर यही बर्थडे तिथि एनिभर्सरीले चाहिँ हामीलाई यो सर्भाइभ गर्न सजिलो भएको छ।
अब
हामी त चाहन्छौँ 300 होइन 365 दिन नै बर्थडे परोस् सबैको होइन, तिथि चाहिँ सकेसम्म कसैको होइन नपरोस्, खुसीकै दिनहरू मनाउन पाइयोस्। तर पनि जसले चाहिँ आत्मा शान्तिको लागि यहाँ गरिदिइसकेको छ हामी आभारी छौँ। यस्तै यस्तैले चाहिँ उहाँहरूलाई खुवाइरहेछौँ।
जसको बर्थडे परेको हुन्छ, हामीले घरमा केक काट्छौँ, त्यो घरमा काट्ने केकको साटो यस्तो ठाउँमा आएर हामीले त्यो सेलिब्रेसन गऱ्यौँ भने पक्कै पनि साथ र सपोर्ट हुन्छ। भर्खर मात्र उहाँले पनि जानकारी गर्नुभयो। जस्तो यहाँलाई यो गर्ने प्रेरणा चाहिँ यसरी होइन समाजसेवा गर्नुपर्छ, यसरी असहायहरूलाई यसरी सपोर्ट गर्नुपर्छ भने सोच चाहिँ के कसरी आएको हो?
यो चाहिँ समस्याले होइन, जस्तै अब एउटा मनोरोगी चाहिँ बाटोमा देख्न नसकेर उहाँलाई गऱ्यौँ, अर्को अर्को गर्दै त्यो थपिँदै जानुभएको यही समस्याले चाहिँ यो काम गरायो, यो होइन यो सेवा गरायो। अब सेवा चाहिँ मनभित्र भएको कुरा हो होइन। कसैलाई बाटोमा एउटा बिस्कुट दिन्थ्यो, दुईवटा बिस्कुट, अनि त्यसपछि चाहिँ के खानुहुन्छ भन्दा भात खान मन लाग्यो भन्नुभयो होइन एकजना दाइले। मैले पुरै रूपमा भनिनँ हजुरलाई, सर्टकटमा। अनि उहाँलाई चाहिँ भात खुवाएँ। अनि खुवाउँदाखेरि उहाँले चाहिँ आफ्नो हात धुन सक्ने अवस्था थिएन कि, उहाँको हात धोइदिँदा चाहिँ उहाँको आँखाबाट आँसु आएको थियो, त्यो आँसुले चाहिँ यहाँ डोराएको हो। अनि सेवा गर्ने भावना यो मनमा जाग्नु चाहिँ मेरो आमाकै कृपा हो, यो चाहिँ मम्मीबाटै आएको होला यो प्रेरणा चाहिँ।
धेरैलाई लाग्छ होला घरमा होइन परिवारमा को को हुनुहुन्छ होइन, हजुरको व्यक्तिगत जीवनमा पनि के कस्तो छ भन्ने लाग्छ होला, को को हुनुहुन्छ परिवारमा?
अहिले त व्यक्तिगत जीवन होइन सबै यही भएको छ है। उहाँहरू नै सबैभन्दा पहिलो परिवार हुनुभएको छ। मम्मीहरूलाई भेट्न जान पाइएको छैन। मेरो मम्मी होइसिन्छ, दादा, दुईवटा दिदी अनि एउटा बहिनी।
जस्तो यहाँले धेरैजनालाई होइन रेस्क्यु गर्नुभयो, धेरैजना मानसिक सन्तुलन गुमाएका जो सडकमा त्यत्तिकै बेवारिसी अवस्थामा रहनुभएकालाई उद्धार गर्नुभएको छ होइन। धेरै भिडियोहरू हेरेको पनि छु मैले, आफैले पनि हेरेको छु होइन। त्यहाँनिर धेरै रिस्क पनि हुन्छ, जस्तै तपाईँलाई कतिजनाले एट्याक पनि गर्नुभएको हुन्छ होइन। एकदम के कस्तो अनुभव सुनाउनुहोस् न त्यो समयको।
अनुभवभन्दा पहिला ऊ त्यहाँ नानु त्यो बाबुलाई समाउनु पर्यो केही
के कतिको समस्या पर्छ, जस्तो मानसिक सन्तुलन गुमाएकाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले के कतिको दुःख हुन्छ नि त यहाँनिर त, जस्तै भए पनि मानसिक सन्तुलन गुमाइसकेपछि के सही के गलत छुट्याउन सकिँदैन, के कतिको अप्ठ्यारो पर्छ?
सुरुमा त हामी चेकअप नै गर्छौँ। मनोरोगी भन्ने बित्तिकै हामी त पहिल्यै प्रिपेयर छौँ कि उहाँहरू समाजमा हुनुहुन्न, सानो एउटा नादान बच्चा जस्तो हो, अलि एक्टिभिटी चाहिँ होइन, कुट्ने पिट्ने कोही एकै ठाउँमा बस्ने होला, तर त्यो व्यवहार चाहिँ सानो बच्चा जस्तो हो। हामी चाहिँ पहिले नै प्रिपेयर छौँ होइन। त्यो कारणले चाहिँ अनि अझै जर्नल चेकअप गर्दा कसैलाई चाहिँ डायबिटिज, कसैलाई चाहिँ युरिक एसिड होइन, कसैलाई चाहिँ अनेक रोगहरू लागेको हुन्छ। त्यसको चाहिँ उपचार हामी बिस्तारै गर्छौँ। अलिक इकोनोमिकमा चाहिँ हामीलाई प्रब्लम छ उपचारको लागि त होइन। अनि एकदमै हुन्छ नि, बिस्तारै बिस्तारै समस्या हटाउँछौँ उहाँहरूलाई चाहिँ। अझै कतिलाई त हामीले होइन, यहाँ त धेरै केक काटिन्छ होइन, केक कतिलाई खानै पनि अलिकति कम गर्नुपर्ने त्यस्तो त्यस्तो चाहिँ हुन्छ, खानामै पनि केयर गरिदिनु पर्ने त्यस्तो भइरहेको हुन्छ।
जस्तो यहाँले पछिल्लो समयमा बनेपाबाट एकजनालाई उद्धार गरेर ल्याउनु भएको थियो होइन, अनुहारभरि होइन, एकदमै एकदमै पीडादायी उहाँलाई देख्दा पनि होइन, कस्तो गाह्रो गरेर लिएर आउनु भयो। अहिले उहाँको अवस्था के कस्तो छ?
अघि आजै हो होइन, आज हजुरहरूभित्र पस्दा देख्छु होला उहाँहरूलाई चाहिँ उता डेन्जरहरू बस्ने साइडभन्दा यतापट्टि लिएर आयौँ, किनभने उहाँहरूलाई चाहिँ welcome गऱ्यौँ, अब तपाईँहरू निको हुँदै हुनुहुन्छ भनेर। उहाँहरूलाई चाहिँ एक कदम उहाँहरूलाई चाहिँ अलिकति यतापट्टि सबल बिरामीहरूसँग राख्न सक्ने अवस्था चाहिँ भयो अहिले।
जस्तो उहाँ यहाँ आइसकेपछि यहाँबाट जान्छु भन्ने अथवा जान खोज्ने त्यस्तो केही भएको थियो त्यस्तो?
भाग्नु नै भयो नि, भागेर गोङ्गोबु पुगेर लिएर आएको।
ए उहाँ
हजुर, म चाहिँ 5 बजे सुत्ने होइन, 2-3 दिन हेर्नुभएछ 5 बजे म ठ्याक्क सुत्ने बेलामा भाग्नु भएको थियो कि। अनि 5 बजे अनि अब होइन ठ्याक्क सुतेको मान्छेलाई आमा यो त छैन, जुरुक्क उठेर जिङ्रिङ्ग कपाल बोकेर होइन बाइकमा खोज्न गयौँ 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 भेटेन। फेरि यहाँ चाहिँ एकजनाले चाहिँ बर्थडे मनाउन आउनु भएको थियो है, अनि अब यहाँ आएर पनि बिचरा बच्चाहरूलाई खुवाउनै पऱ्यो हेर्छु होइन, अब उहाँहरूलाई पाल्ने एउटा बाटो नै त्यही बर्थडेहरू छ होइन, त्यो भएर उहाँहरूलाई यहाँ गऱ्यौँ। अनि त्यसपछि त्यो बर्थडे मनाउँदै गर्दाखेरि चाहिँ एउटा फोन आयो कि तपाईँको बिरामी यहाँ गङ्गबुमा छ। हामीलाई त कस्तो हुन्छ नि त्यो फुल फक्रेको जस्तो फिल भयो कि नि हामी त।
ए भनेपछि कसैले तपाईँहरूलाई इन्फर्म गर्नुभयो त्यहाँबाट?
हजुर हजुर, अनि तुरुन्तै ट्याक्सी समातेर गएर ल्याए त उहाँ त त्यहाँ फुपाजु फुपू होइन पुरा रिलेसन होइन त्यो पब्लिकलाई बनाएर खुट्टा भाँच्नु भएको रहेछ, त्यो खुट्टा बाँधेर बसिराख्नु भएको रहेछ। अनि ट्याक्सीमा गयो नि, मेरो यहाँ निको भइसक्यो, एकजना छोरीलाई नि लगाएको थिएँ, उसले चाहिँ टपक्क टिपेर ट्याक्सीभित्र हाल्यो होइन, ओहो सानो मम्मी म आइहाल्थेँ नि, किन आउनु भएको रे उसले त्यस्तो भन्नुभएको थियो।
त्यसो भन्नुभयो।
भाग्न एकदमै, किनभने उहाँहरू एकदम स्वतन्त्र भएर बसेको हुन्छ, यहाँ अलि सानो ठाउँ छ, त्यही भएर पनि हो कि भाग्ने भने त्यो भाग्ने त्यो इच्छा लाग्ने। उहाँहरू त अब कहिले यता पोखराको मान्छे काठमाडौँ, काठमाडौँको मान्छे सिन्धुली हो, यसरी पुगिरहेको हुन्छ कि मनोरोगीहरू हिँडिराख्ने हुन्छ। त्यो कारणले पनि उहाँहरूलाई यो अलिकति ठाउँ चाहिँ सानो भयो, त्यही भएर पनि हो कि जस्तो लाग्छ।
जस्तो ठाउँकै कुरा गर्दाखेरि केही दिन अगाडि यहाँ ठुलो पानी, केही समय अगाडि ठुलो पानी पर्दाखेरि भित्र सबै पानी नै पानी परेको त्यो पनि मैले हेरेको थिएँ। के कस्तो छ, कतिको समस्या पर्छ यसले गर्दा?
हामी चाहिँ होइन अब खेतीबारी गर्नेलाई चाहिँ भगवान् पानी परोस् जस्तो हुन्छ होला, हामी चाहिँ ए भगवान् पानी नपरोस् जस्तो लाग्छ। किनभने पानी पऱ्यो भने त्यो चराचुरुङ्गी भिजेको जस्तै अवस्था हुन्छ कि यहाँ चाहिँ, त्यो एउटा चाहिँ दुःख लाग्दो कुरा हो।
अब यसलाई कसरी के गरेर चाहिँ यसलाई समाधान गर्न सकिन्छ होइन, के सोच बनाउनु भएको छ त्यसको लागि?
हामीले विकल्प no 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 छोरी त्यो खानु हुँदैन, खानु हुँदैन, त्यो फ्यालिदिइहाल्नु पर्यो डस्टबिनमा। ए सबैतिर आँखा लाएर हेर्नुपर्छ कि है।
परेको नै है, त्यही त धेरैजनाको जिम्मेवारी लिनुभएको छ।
हजुर, कस्तो भने हामीले विकल्प सोचेको छौँ। हामीले 8 महिना 9 महिनाको अन्तरालमा चाहिँ धापाखेलमा 5 वर्षको लागि एग्रिमेन्ट गऱ्यौँ होइन, त्यो ठाउँ चाहिँ भाडामा लिएका छौँ। त्यो भाडामा चाहिँ 5 वर्षको लागि त्यहाँ चाहिँ 300 जना बस्ने चाहिँ टहरो बनाउँदैछौँ।
ए
त्यसको लागि चाहिँ अब पहिलो कदम चाहिँ आफ्नै आफूबाटै सुरु गरौँ भनेर हामीले असार 21 गते चाहिँ अझै 9 बजे होइन, सुनिहाल्नुभयो भने आउनुहोला पक्कै पनि त्यहाँ होइन। असार 21 गते 9 बजे चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ हामीले च्यारिटी सो राखेका छौँ। त्यहाँबाट आएको पैसा चाहिँ हामीले 300 जना बस्ने चाहिँ टहरो बनाउँदैछौँ। त्यो टेम्पररी जहाँ पनि उठाएर लान मिलोस्, पछि आफ्नै जग्गा जोड्न सकिएछ भने सबैको साथले होइन त्यसलाई उठाएर लगेर फेरि त्यहाँ चाहिँ बनाउन सकियोस् भनेर चाहिँ यस्तै टिनकै बनाउनलाई कोसिस गरेका छौँ। आम्मै मेरो छोरो।
दर्शकहरूले थाहा पाइसक्नु भएको छ, असारको 21 गते च्यारिटी सो हुँदैछ राष्ट्रिय नाचघर जमलमा। तपाईँहरूले सहयोग के कसरी गर्न सकिन्छ होइन, सकिन्छ होइन, पर्सनली सहयोग गर्न सक्नुहुन्छ, सक्नुहुन्न यस्तो च्यारिटी सोहरू आयोजना गर्दाखेरि त्यहाँ उपस्थिति जनाइदिनु भयो भने त्यहाँनिर तपाईँले एउटा किन्नुभएको टिकटले गर्दाखेरि धेरैभन्दा धेरै राहत मिल्छ।
म पनि यही आग्रह गर्न चाहन्छु। अनि जस्तो अस्ति भर्खर यहाँले बसन्तपुरबाट भवानी थापा उहाँलाई लिएर आउनुभयो होइन, के कस्तो अनुभव रह्यो यो पनि जानकारी गराउनुहोस् न।
यो चाहिँ सोचेको भन्दा कि एकदम डिफ्रेन्ट, किनभने भवानी दिदी एकदम छाडा भएर बस्नु भएको, कतिले जाम जाम भन्दा पनि होइन म जान्न भनेर त्यस्तो गरिराख्नु भएको रहेछ। अझै मलाई कतिले कसरी ल्याउनु भयो, हामीले ल्याउनु खोज्दा त जान्न भनेर कस्तो गर्नुहुन्थ्यो भनेर भन्नुभयो कि होइन। म जाँदाखेरि चाहिँ मलाई मजाले अँगालो मार्नुभयो होइन, कुरासुरा गर्नुभयो। अझै उहाँहरू नै सँगै हुनुहुन्छ, उहाँहरू छक्क पर्नु भएको थियो कि म जाने भए म तपाईँसँग मात्र जान्छु, नभए म कहीँ जान्न भनेर भन्नुभएको थियो कि। अनि एकदम सजिलो नाची नाची लिएर आएको उहाँलाई चाहिँ हामीले, हजुर एकदम नाची नाची लिएर आएको, एकदम सजिलो, सोचेको भन्दा हुन्छ नि 100% गाह्रो होला भनेको त होइन, 0% भएको कि, त्यस्तो सजिलो लिएर आएको उहाँलाई।
अहिले उहाँको अवस्था के कस्तो छ?
उहाँको चाहिँ अलिकति त्यो ड्रिङ्क्स गर्ने भएर चाहिँ हामीले लिभरमा प्रब्लम देखाएको छौँ भन्ने थाहा पाएको छौँ। हामीले लाँदाखेरि नै उहाँलाई ब्लडहरू चेक गराएको थियौँ होइन। अनि त्यो कारणले चाहिँ अनि अल्कोहल चाहिँ एकदमै त्यो दिनमा त एकदम अल्कोहलको मात्रा धेरै देखिने नै भयो। अनि उहाँहरूको चाहिँ धेरै चेक गराएको छौँ, किनभने भिटामिन बीदेखि भिटामिन B12देखि लिएर सबै चेकअप गराएको छौँ। यदि उहाँलाई चाहिँ मनोरोगले पनि छोएको छ कि होइन। अहिले चाहिँ हामीले सबैले के अनुमान गरिरहेको छ भने रक्सी खाएको भएर सधैँ मान्छे त अनकन्सियस बोलिरहेको हुन्छ होइन, उहाँ पनि त्यही हो कि भने अलिकति पीडै पीडाले रक्सी खाँदा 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 मनोरोगी पनि हुनुभयो कि भन्ने आशंका चाहिँ हामीलाई जाग्यो। त्यही भएर हामीले भिटामिन B12 पनि जचाएको छौँ उहाँलाई।
जस्तो उहाँको परिवारमा छोरा होइन, श्रीमान होइन, श्रीमानको पनि उद्धार गर्ने भन्ने कुरा पनि सुनेको छु, सँगसँगै बच्चाको पनि यहाँहरूले उद्धार गरिसक्नु भएको छ।
बच्चाको गऱ्यौँ, श्रीमानले चाहिँ आफै कमाएर खानु हुँदो रहेछ होइन। उहाँलाई चाहिँ अब प्रार्थना गरौँ कि उहाँको चाहिँ अल्कोहल ह्याबिट छुटोस् होइन। अब अरू चाहिँ कस्तो हो भने हामीले चाहिँ हाम्रो केस अलिक फरक छ कि हामीले गर्ने कामको केस चाहिँ होइन। अब हामीले भवानी दिदीलाई गर्यो, उहाँको श्रीमानलाई त्यस्तो भन्दा पनि हामीले पिप खाएको फोन आएको छ, आफ्नो पिप आफैले खाइरहेछ, आफ्नो आची आफैले खाइरहेछ। हजुरलाई एउटा महिला चाहिँ मेन्सुरेसन भएर वर्षौँ ननुहाएर सिनु गना जस्तो गना छिन् रे, तर उसलाई थाहा छैन म गना छु भन्ने होइन। त्यो आची खाइराख्ने मान्छेले पक्कै होस भएर खाएको त होइन होइन, ऊ अल्कोहलिक भएर खाएको पनि होइन, उसले मानसिक सन्तुलन बिग्रिएर गरिरहेछ। त्यस्तो व्यक्तिको लागि चाहिँ हामीले जसले चाहिँ मागेर खान जान्दैन, मेरो लागि राइट के हो रङ के हो थाहा छैन होइन, हो यस्तो व्यक्तिको लागि गरेका छौँ। त्यही भएर चाहिँ हामी यही व्यक्तिको लागि गर्नलाई नै इकोनोमिकमा कमजोर छौँ। सबैभन्दा चाहिँ आफैले आफैलाई चाहिँ हुन्छ नि कोतर्न मन लाग्ने कुरा चाहिँ यो हो कि हामी यति धेरै नेपालभरि नै नहोस्, अझ एउटा रेस्क्यु गरेर आउँदा यति इमोसनल हुन्छु कि म होइन, त्यो अब नहोस् भगवान्, यस्तो रेस्क्यु गर्नै नपरोस्, देख्नै नपरोस् भन्ने खालको छ। अब कति रेस्क्युहरू त हजुरहरूले देखिसकेको छ, कति रेस्क्युहरू त हामीले पब्लिसै गरेका छैनौँ। एउटा महिला च्यातेको लुगा लाएर बाटोमा बच्चा जन्माइराखेको छ, राखिरहेछ, भविष्यको कुरा एउटा मनोरोगीले नै जन्म दियो भन्ने जस्तो खुलेको छ होइन। हो यस्ता यस्ता कुराहरू घटनाभन्दा उहाँहरू चाहिँ अलिकति माथि हुनुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ उहाँको श्रीमानलाई हामीले तत्कालै गर्न सक्ने अवस्था छैन होइन। अब होइन म उहाँको श्रीमानलाई नै सपार्नुपर्छ। अब कमाइरहेको मान्छेलाई चाहिँ ल र हामीले ल र के गरौँला, भोलि गएर ऊ जेरोमा आउला होइन, म राम्रो काम गर्छु। हजुर हो नै मेरो बच्चा, हजुर हो पानी आयो अरे। अनि त्यो भएको हुनाले चाहिँ होइन उहाँको आस आस हेर त हेर त राजा, हेर मेरो बच्चा हेर। अनि उहाँको श्रीमानलाई नि गर्नुपर्छ, अथवा यस्तो यस्तो केस पनि गरिदिनुहोस्, हामी चाहिँ होइन स्पोन्सर गर्छु भन्ने जस्तो आउनुभयो भने त हामी त सुनमा सुगन्ध हुन्छ नि। मनोरोगी सँगसँगै हामीले होइन त्यस्तो व्यक्तिलाई नि निको पार्न सक्छौँ। यसमा चाहिँ हामी एकदमै 100% राजी छौँ, तर त्यो चाहिँ स्पोन्सर हुनु पर्यो। यहाँ नै अब हजुरलाई योभन्दा एक वर्ष अगाडि मोबाइल बेच्न पर्ने आवश्यक थियो होइन। एक बोरा चामल चाहिँ कहाँबाट लिएर आउने, एउटा दुध ल्याएर कहाँ कसरी मेरो बच्चालाई खुवाउने होला, रुँदै हिँड्न पर्ने होइन। अझै दुःखको कुरा गर्नु पऱ्यो भने त मासु खाने आमा भन्नुहुन्थ्यो, अर्काको पार्टीमा गएर त्यो न्यापकिनमा मासु पोको पारेर ल्याएर यहाँ झोला हालेर खुवाएको छु हेर्से होइन। कसको लागि भन्दा त्यस्तो इनोसेन्ट व्यक्तिको लागि जसलाई चाहिँ आफ्नो नाम, धर्म, जात थाहा छैन।
त्यस्तो व्यक्तिको लागि होइन। म के हुँ, म कस्तो ठाउँमा बस्दैछु र मैले के खाइरहेको छु भन्ने नै थाहा छैन। सन्सु यता आउन, ऊ त पुरै ला मेरो बच्चा।
जस्तो यहाँको पनि अरू केही सपना थियो होला होइन, यसो गर्छु उसो गर्छु भन्ने होइन सपना थियो होला, तर यसरी आफू यसमा इन्भल्भ हुनुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म त 100%, 101% यो संसारमा कोही खुसी छ भने त्यो श्रीनेहा होला जस्तो लाग्छ। हेर्छ न, यहाँ आएको छ, एउटा काखमा छ, अर्कोले होइन अर्को काख खोजिरहेको छ, यो कतिखेर ओर्लेर आएर म बस्छु भनेर खोजिरहेछ होइन। यस्ता बच्चाहरू छन् भने उता त्यति आशिष दिने उमेरका आमाहरू हुनुहुन्छ जसले मलाई आमा भनेर सम्बोधित गर्नुहुन्छ। म त कोइलाबाट निक्लेको एकदम चम्किलो हिरा होला जस्तो लाग्छ कि मलाई। म त एकदमै सन्तुष्ट छु। एकछिन जान पाइसिनँ, एकैछिन रुक्छेन। म एकछिन आउनु त झिका छैन नि। हजुर
अब जो मानिसहरू यहाँ आइसकेपछि होइन, जो ठिक भइसकेपछि उहाँहरू चाहिँ आफ्नो घरमा पनि जानुहुन्छ, यसरी गएको पनि हुनुहुन्छ होला?
हुनुहुन्छ, 31जना हुनुभयो। एकजना चाहिँ अलि निको नभइकन हामी गर्न सक्छौँ। अब यहाँ त हामी सबैको सेवा, सबैको पसिनाबाट सेवा गरिरहेछौँ नि त होइन। अनि कतिले चाहिँ हामी पनि गर्न सक्छौँ उपचार भनेर लानु भएको छ नि। कतिलाई निको भएर मेरो घर यहाँ हो, यो स्थितिमा मेरो यतिजना परिवार हुनुहुन्छ भनेरै लानु भएको छ।
ओके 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 सानो बाबु
उता उसलाई अब निको भइसक्यो कि अब।
अघि लडेर रोइरहनु भएको थियो है।
हजुर
हुन्छ, तपाईँलाई धेरैभन्दा धेरै होइन धेरैजनाको आशीर्वाद पनि छ। एउटा कहिलेकाहीँ यस्तो काम गर्ने व्यक्तिहरूलाई आरोप लाग्छ, यो कुरा मैले जोडिनँ भने धेरै दर्शकहरू जो सहयोग गर्न चाहने दर्शकहरूको होइन जुन चाहना छ त्यो चाहना पनि हामीले बुझ्नुपर्छ। जस्तो यस्तोमा पैसा पठाउँदाखेरि चाहिँ धेरै जस्तो चाहिँ जो पीडितहरूलाई खर्च गर्नुपर्ने केही पर्सेन्ट त्यता खर्च गरेर बाँकी चाहिँ आफ्नै लागि गरिन्छ पनि भनिन्छ। यस्तो आरोपहरू धेरै समयमा लगाउनु पनि भएको छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
यस्तो के हामी चाहिँ होइन कमाउनको लागि यो सेवा गरेका छैनौँ। हामीले कमाएर होइन बचाएर पनि होइन, योभन्दा पैसाभन्दा नि माथि चाहिँ जीवन हुँदो रहेछ भन्ने सबैले बुझेर यो सेवामा लागेका छौँ नि त। अनि यो सोचलाई हामीले सकारात्मक तरिकाले लग्यौँ भने होइन, उहाँहरूले पठाउनु भएको सेवाको सही सदुपयोग गरेर देखायौँ भने सायदै यस्तो नहोला, उहाँहरूले नसोच्नु होला, कति उहाँहरूलाई भ्रम पनि पर्या हुनसक्छ होइन। त्यो कारणले त हामी त के चाहन्छौँ, हाम्रो ग्रुपले नै हाम्रो कमाइ चाहिँ सबैको पसिनामा 1 रुपियाँ चाहिँ हाम्रो पसिना पनि होस् है भनेर चाहिँ हामी लागेका छौँ होइन। अब ईश्वरको कृपाले यस्तो गर्नु पनि नपरोस् होइन। जसले सोच्नु भएको छ उहाँहरूलाई चाहिँ हामी चाहिँ गरेर देखाउँछौँ भन्ने चाहिँ उहाँहरूलाई भन्छौँ।
यति धेरैजनालाई उहाँले स्याहार गरिरहनु भएको छ, पक्कै पनि यताउता हुने भन्दा नि यहाँ नपुगेको अवस्था छ, नपुगेको अवस्थामा कसरी पुऱ्याउँ भन्ने अवस्था छ भनेपछि त्यो यस्तो हुने त चान्सै छैन पक्कै पनि।
हजुर, आफ्नो लागि त होइन, आफ्नो आफन्तकाबाट चाहिँ ल्याएर होइन, कहिले हामीले कोसँग सापट्टि माग्नुपर्ने स्थिति छ होइन, कहिले के गर्नुपर्ने स्थिति छ। अनि हाम्रो अभियान के छ भने नेपालभरिकै मनोरोगी जो चाहिँ त्यो आफ्नै पिप खाइराख्नु भएको भन्ने सुनाएँ होइन, त्यो गनाइराख्नु भएको, जति बाटोमै बच्चा जन्माइराख्नु भएको, प्रेग्नेन्ट, अनगिन्ती घटनाहरू छन् नेपालभरि नै। हामीलाई चिन्नु भएको, नेपाली स्नेही काख चिन्नु भएकोले त 300 जनाले फोन गर्नुभयो, नेपालभरि कति होला भन्छेन। त्यसको लागि त सायद हामीले कमाएर नै सक्दैनौँ कि जस्तो लाग्छ होइन। अब सम्पूर्ण नेपालीले एकचोटि चाहिँ हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले नेपालभरिकै दुखीलाई चाहिँ, मनोरोगी दुखीलाई चाहिँ हामीले हेल्प गर्न सक्छौँ कि भन्ने चाहिँ आशा छ। अब त्यो र होइन बरु स्यालेरी दिन सक्यो भने चाहिँ अर्को अभियन्ता जन्माउँछौँ कि भन्ने चाहिँ आशा छ फेरि। किनभने कोही कोही त हुन्छ नि, आफ्नो पकेट मनी त चाहिन्छ नि, यति सेवा गरेको हामी क्या 2जना स्टाफ हुनुहुन्छ, पकेट मनी मात्र दिए पुग्छ भनेर भन्नुहुन्छ होइन। अनि हुन पनि हो होइन, उहाँहरू त्यहाँबाट बस चढेर आउनुपर्छ, घर पुग्नुपर्छ होइन, यहाँबाट थाकेर गएको हुन्छ बिचरा, सायद आफै खाना बनाएर खानुपर्छ होला। उहाँहरूको लागि पकेट मनीहरू मात्र दिन सक्छौँ, तर कमाएर खाने चाहिँ सायदै कुनै समाजसेवीले सोच्नुहुन्न होला। यस्तो दुखीकोबाट कसरी खाने, त्यो आत्माले नि दिनु पऱ्यो नि होइन। अनि thank you so much हजुरहरूलाई यो कुरा नि उठाइदिनु भयो। हामीलाई कतिले फोन गरेर चाहिँ भन्नुहुन्छ कि अब तपाईँहरूकै नाममा पठायो भने चाहिँ के होला, ब्याङ्क अकाउन्ट के हो के हो भनेर भन्नुहुन्छ होइन। अझै ब्याङ्कमा चाहिँ पठाएको पैसाले पनि फेरि पर्सन्टेज काट्दो रहेछ, 10 रुपियाँ पठायो भने 2 रुपियाँ उनीहरूले काट्दो रहेछ हेर्छ ब्याङ्कले होइन। हामीलाई त 10 रुपियाँ यहाँ खर्च गर्न पाए त होइन, कति सजिलो हुन्थ्यो, यहाँको समस्या त तुरुन्तै हल हुन्थ्यो नि त। हो, यस्तो यस्तो समस्या पनि पर्दो रहेछ। अनि विश्वास, समाजसेवीलाई विश्वास नगर्ने केही कुराहरू पनि रहेछन्, हामीले पाएका छौँ त्यस्तो पनि। तर हामी चाहिँ विश्वास, हजुरहरूको विश्वास जितेर सेवा गर्न चाहन्छौँ।
जस्तो एकछिन अगाडि यहाँले भन्नुभयो अझ 45जना तुरुन्तै यहाँनिर चाहिँ होइन उद्धार गर्नुपर्ने अवस्था छ, के कसरी यो होइन अब के कसरी म्यानेज गर्ने के सोच्नु भएको छ?
यसकै लागि च्यारिटी गरिरहेको हो होइन। यसकै लागि चाहिँ हामीले हाम्रो पसिनाको 1 रुपियाँ कमाइ भनेको मलाई आउने भनेको थिएटर हो होइन। मैले चाहिँ नाटकै गरेर केही अर्न गर्न सक्छु होइन। त्यो कारणले चाहिँ हामी नाटक गर्दैछौँ अनि होइन गीतहरू छ त्यसमा, अनि थोरै प्रोग्रामको एउटा प्याकेज बनाएका छौँ। त्यो गरेर चाहिँ हामीले लगभग अलिकति त्यहाँबाट अर्न गर्न सक्यौँ भने चाहिँ 300 जना बस्ने टरो बनाउँदैछौँ। अघि 21 गते भनेको प्रोग्राम चाहिँ त्यसको लागि हो। 300 जना तुरुन्तै हामीले लिएर आएर उहाँलाई राहत दिन सकियो भने त भोलि गएर चाहिँ अरू समस्याहरूको लागि अर्को विकल्प निक्लिएला नि त। त्यो कारणले चाहिँ त्यो च्यारिटी चाहिँ त्यसको लागि गर्दैछौँ र 45 जनालाई चाहिँ हामी सकेभन्दा छिटो चाहिँ हामी रेस्क्यु गर्दैछौँ। तपाईँ किन आउनु नभएको, अब तपाईँ किन आउनु नभएको भन्नुहुन्छ, अब त्यहाँ देखिहाल्नुभयो होइन। कहिलेकाहीँ अब सुत्ने ठाउँ नभएर चाहिँ त्यो भुइँमै सुतिराख्नु भएको छ, पानी पऱ्यो भने त्यहाँ पनि भिज्छ हेर्छ, त्यो प्रब्लम छ। अनि स्ट्रिटबाट लिएर आएर यहाँ चाहिँ त्यही स्ट्रिटको जस्तो नै उहाँलाई गाह्रो नहोस् भनेर चाहिँ वातावरण मिलाउँदैछौँ हामी चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना है। अझ धेरैलाई यसै गरी उद्धार गर्न सफल हुनुहोस् होइन, किनकि तपाईँ सफल हुनु भनेको ती मानसिक रोगीहरू जो सडकमा अलपत्र परेका उहाँहरूको उद्धार हुनु हो। यो काममा निरन्तर लागिरहनुहोस्। अन्तिममा हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much. अहिले चाहिँ ताजा ताजा भन्न पर्ने एउटा कुरा छ, असार 21 गते राष्ट्रिय नाचघरमा बिहानको 9 बजी चाहिँ हाम्रो कार्यक्रम हुँदै, साङ्गीतिक कार्यक्रम हुँदैछ। हजुरहरू सम्पूर्ण आएर लिइदिनु भएको एउटा टिकटले सायद एउटा जस्ता आउला, किला आउला होइन, हो त्यो सबै कलेक्सन गरेर चाहिँ 300 जना बस्ने हामीले टरो बनाउँदैछौँ। यसमा साथ दिसेला भन्न चाहन्छु र हजुरहरूले जबसम्म साथ दिसे, अहिले त उहाँहरूकै साथले यहाँसम्म उभिरहेको हो होइन, अझै हातेमालो गर्न सक्यौँ भने चाहिँ नेपाल भोलि नै मनोरोगी बेवारिसी अवस्थामा नराख्ने भन्ने प्रतिबद्धता चाहिँ हामी नेपाली स्नेही काखले जनाउँछौँ। Thank you so much. अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, यो मौका दिस्यो, यसरी बोल्ने मौका दिस्यो, त्यसको लागि धेरै धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्थ्यो बच्चाहरू होइन, हेरिरहनु पर्ने, यहाँ हुँदा पनि सबैतिर ध्यान दिनुपर्ने, त्यो अवस्थामा पनि हामीलाई साथ दिनुभयो, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ध्यान दिनुपर्छ। Thank you so much. बरु I'm so sorry कि म यहाँ बोल्दा बोल्दै त्यहाँ होइन त्यहाँको रियाक्ट गर्नुपर्ने हुन्छ, किनभने यताउता सबैतिर हेरिराख्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सरी, हजुरहरूलाई डिस्टर्ब भएको चाहिँ मैले फिल गरिरहेको छु।
होइन होइन, एकदमै तपाईँको यो जुन काम गरिरहनु भयो नि यताउता हेर्दाखेरि कति केयर गर्नु हुँदो रहेछ अनि त्यो मूल्य हामीले त्यो चाहिँ देखिरहेको थियौँ, दर्शकहरूले पनि सायद त्यही मूल्याङ्कन गर्नुहुन्छ होला। हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you.